स्वागत छ। आज हामी रातो पाटीमा आएका केही समाचारहरूलाई अलिक गहिरिएर हेर्दैछौँ। यो आइतबार 21 वैशाख 2082, मतलब मे 4, 2025 को सामग्री हो।
हो, विभिन्न विषयहरू समेटिएका छन् यसमा।
आजको हाम्रो उद्देश्य चाहिँ यी समाचारहरूमा के के मुख्य कुरा आए त्यसलाई सरसर्ती केलाउने हो।
ठिक छ।
सबभन्दा पहिले सबैको चासोको विषय अमेरिकी डिभी लटरी, यसैबाट सुरु गरौँ न त।
हुन्छ हुन्छ, यो त धेरैको सपनासँग जोडिएको कुरा भयो।
हो नि, सन् 2026 को लागि नतिजा आयो है शनिबार राति।
नेपाली समय राति 9:45 बजेतिर।
हो, त्यो गत अक्टोबर 2 देखि नोभेम्बर 7 सम्म जसले आवेदन दिएका थिए उहाँहरूले हेर्न सक्नुहुन्छ अब।
अमेरिकी विदेश मन्त्रालयको वेबसाइटमा छ है नतिजा।
हरेक वर्ष आउँछ यो, तर यसपालि पनि कतिलाई आशा होला।
एकदम। यहाँ एउटा कुरा के छ भने यो नतिजा आउनु मात्र ठूलो कुरा भएन हैन। विजेताहरूले भिसा प्रक्रिया पनि समयमै सक्नुपर्छ। अक्टोबर 1 देखि सुरु हुन्छ।
ए हो र?
अनि 2026 को सेप्टेम्बर अन्त्यसम्म पाइसक्नुपर्छ, नत्र
नत्र अयोग्य हुन्छन्।
हो, नत्र त्यो अवसर खेर जान्छ। यसले त्यो विदेश जाने नेपालीहरूको जुन आकांक्षा छ नि त्यसलाई देखाउँछ के।
त्यही त, यो त एउटा पाटो भयो, तर समाचारमा अरू पनि थुप्रै कुरा छन्।
छन् नि, अरू के के छन् त मुख्य रूपमा?
अब हेर्नुहोस् न, अपराधका घटना पनि कम छैनन्। एउटा सहकारीमा 2 करोड ठगी भएको रहेछ।
ए,
परिवार नै मिलेर अरे, अध्यक्ष त समातिएछन्।
सहकारीको समस्या त बेला बेला आइरहन्छ। अनि अरू?
अनि अर्को एउटा अनौठो घटना छ, श्रीमती मार्न सुपारी दिएको मान्छे आफै मारिएछ।
के भन्नुहुन्छ, कस्तो उल्टो?
हो नि। अनि भक्तपुरमा जुवातास खेल्ने 10 जना समातिए। सिराहामा चाहिँ त्यो पुरानो भरुवा बन्दुक भेटिएछ।
यस्ता घटनाले समाजको अर्को तस्विर देखाउँछन्।
अनि राजनीति र शासनतिर हेर्दा बजेट कार्यान्वयनमा अलि प्रश्न उठेको छ।
कुन क्षेत्रमा खास गरी?
विशेष गरी कर्णाली प्रदेशको काम अलि सुस्त भयो कि भन्ने कुरा।
विकासका काममा ढिला सुस्ती त हाम्रो पुरानै समस्या हो।
हो त। अनि प्रधानमन्त्रीले द्वन्द्व पीडितका प्रतिनिधिसँग भेट्नुभएको छ। नयाँ राज्यमन्त्रीले शपथ पनि लिनुभयो।
यी त नियमित प्रक्रिया जस्तै भए। अरू केही?
कोहलपुरमा भूमिहीन दलितलाई जग्गाधानी पूर्जा दिएको समाचार पनि छ। यो सकारात्मक कुरा भयो।
हो, यो राम्रो पहल हो।
तर फेरि सुदूरपश्चिमका मुख्यमन्त्रीले एकातिर भारतसँग राजनीतिक र भावनात्मक सम्बन्धको कुरा गर्नुभएको छ।
अनि
अनि अर्कोतिर भारतले बनाएको तटबन्ध रोक्न चाहिँ स्थानीयले ज्ञापनपत्र बुझाएका छन्। अलि नमिल्दा भएन र?
यो अलि विरोधाभासपूर्ण देखियो। सम्बन्ध सुधार्ने कुरा एकातिर, सीमाका समस्या अर्कोतिर, जटिल छ।
त्यस्तै विकासकै कुरा गर्दा सेती नदीमा बनाउने भनेको त्यो सिग्नेचर पुल।
ए, त्यो विशेष डिजाइनवाला?
हो, त्यसको काम एकदम सुस्त छ रे।
खै किन हो? अनि त्यो कोहलपुर सुर्खेत प्रसारण लाइन नि?
त्यसको त झन विवादित ठाउँमा सुरक्षा घेरा लगाएर काम गर्नु परेको छ।
समस्या नै समस्या। धरानको स्मार्ट बस पार्कको पनि कुरा थियो नि।
हो त, कहिले चल्ने हो त्यो पनि अझै टुङ्गो छैन। माथिल्लो ठूलो खोला जलविद्युत आयोजना चाहिँ अन्तिम चरणमा पुगेको खबर छ।
ल, एउटा राम्रो खबर पनि रहेछ।
अनि सामाजिक कुराहरू पनि छन्। 73 वर्षकी एकजना आमाले कक्षा 12 को परीक्षा दिनुभएको छ।
ए स्याबास, कति राम्रो प्रेरणा।
हो नि, तर फेरि दुखद खबर पनि छ। कार र मोटरसाइकल ठोकिँदा बाबु छोरीको नै मृत्यु भएछ।
अहो, कस्तो नराम्रो।
अनि लुम्बिनीका मुख्यमन्त्रीले मुस्लिम समुदायलाई आरक्षण र शिक्षामा समान अवसर दिने भन्नुभएको छ।
यो पनि राम्रो कुरा भयो सामाजिक न्यायको लागि।
तर एउटा सानो तर अचम्मको घटना, मोबाइल चार्ज गरेको पनि 10 रुपियाँ लिएछन् कतै।
यस्तो पनि? समग्रमा हेर्दा त कस्तो मिश्रित खालको तस्विर देखियो है आजको समाचारमा।
हो त, एकातिर त्यो डिबीको जस्तो व्यक्तिगत सपना र अवसरको खोजी,
अनि अर्कोतिर यी प्रणालीगत समस्याहरू, शासन विकासको ढिलाइ, ठगी,
अनि समाजभित्रैका घटनाहरू, अपराध, दुर्घटना, तर सँगसँगै त्यो 73 वर्षकी आमाको जस्तो आँट अनि सामाजिक न्यायका पहलहरू पनि।
हो हो, व्यक्तिगत तहका आशा र त्रासदीदेखि लिएर समाजका ठूला मुद्दाहरूसम्म सबै कुरा एकै ठाउँमा आएका छन्। यसले समकालीन नेपालको एउटा झलक दिन्छ।
त्यसो भए यी सबै समाचारहरूले देखाउने तस्बिर त निकै जटिल रहेछ। यो आजका स्रोतहरूमा आएका घटनाहरूको एउटा छोटो झलक भयो।
एकदम। तर यसले एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ, होइन त?
कस्तो प्रश्न?
अब समाजमा यति धेरै चुनौतीहरू छन्, यति धेरै कुराहरू भइरहेका छन्, यस्तो अवस्थामा व्यक्तिले आफ्नो व्यक्तिगत लक्ष्य, जस्तो कि डिबी भरेर नयाँ जीवन खोज्ने सपना, त्यसलाई कसरी अगाडि बढाउँछ होला? अथवा हामीले आज छलफल गरे जस्तो समाचार, यस्तो सूचनाको पहुँचले हाम्रो देशको प्रगति र समस्याबारेको बुझाइलाई चाहिँ कसरी असर गरिरहेको होला, यो पनि सोच्नुपर्ने कुरा हो।